नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा। हो दर्शकवृन्द, यति बेला प्रमुख दलहरूलाई महाधिवेशनको चटारो छ। यही बेला राजावादी दल भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि महाधिवेशन गर्दैछ आगामी मङ्सिर 11, 12, 13 गते। र दर्शकवृन्द, यो महाधिवेशनपछि राप्रपा अब कुन रूपमा प्रस्तुत हुन्छ, आजको विषय यही रहनेछ। र उसका एजेन्डाहरू के हुन्, अबको नेतृत्व कता जान्छ, मूल विषय आज यसैमा रहनेछौँ। त त्यसका लागि आज हामीले निम्त्याएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना वरिष्ठ नेता, पूर्व उपाध्यक्ष दिलविकाश राजभण्डारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिलविकासजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद सुरेशजी।
दिलविकासजी, महाधिवेशन त बेसरी लाग्यो होला अहिले?
जरुर पार्टी यो त एउटा चाड जस्तै भइरहेछ हाम्रो।
लागेको छ, चाड भएको छ होइन? अब पटक पटक सरिया छ, यो पटक सर्ने हो कि होइन?
अब सर्ने समय छैन कुनै हालत छैन।
छैन। अनि अब तपाईँहरूको पार्टीमा त तीन तीनजना नेता हुनुहुन्छ अध्यक्ष, के छ यो पटक पनि उहाँकै नेतृत्वतिर जाने हो कि के छ?
हजुर, तपाईँले थाहा पाउनु भएकै होला, मिडियामा तपाईँ काम गर्दै हुनुहुन्छ, जनताको र कार्यकर्ताको माग के छ भन्ने कुरा मलाई त थाहा छ नै, त्यसमा विशेष तपाईँलाई थाहा पक्कै हुनुपर्दछ कि अब यी तिनजना हाम्रा नेताहरू एउटा सर्वमान्य भएर राख्ने कार्यकर्ताहरूको विचार र जनताको माग छ, त्यस्तो छ।
त्यस्तो छ। आम मानिसहरूले पनि अघि भनिहालेँ तपाईँले, जिल्ला जिल्लामा पनि अब फेरि तिनैजना अध्यक्ष भनेर भन्न थालेछन्, यी लड्दैछन् फेरि तिनजना भन्ने पनि आएको छ नि त कुराहरू।
त्यो आशा राख्नु स्वाभाविक हो नेताजीहरूले, तर कार्यकर्ता र जनताले रुचाउँदै पनि पार्टीको प्रगति नभएको हुँदा, पार्टीले केही काम गरेर देखाउन नसकेको हुँदा अब नयाँ पुस्ताको आशा र विश्वास अनि माग आएको हुनाले हामी त्यो लाइनमा जाने हो कि र उहाँहरूले त्यो प्रकारको आशीर्वाद दिनुहुन्छ कि उहाँहरू पूजनीय भएर बस्नुहुन्छ भन्ने आशा र विश्वास हामीले गरेका छौँ।
त्यो कुरा भएको छ, उहाँहरू के भन्नुहुन्छ?
धेरै प्रकारले भएको छ।
धेरै प्रकारले भएको छ।
अब जस्तो कि हाम्रो 7 प्रदेशमा प्रदेश प्रमुखको निर्वाचन अधिवेशन हामीले हिजो मात्रै सिद्ध्यायौँ। त्यसमा त त्यसको रिजल्टमा नेक टु नेक, जस्तो कि पूर्वमा 1 नम्बरमा 37-38 भोटको फरक परेर राम थापाजी आउनुभयो, 2 नम्बरमा निर्विरोध भरत गिरीजी आउनुभयो, 3 नम्बरमा हाम्रा विक्रम थापाजी आउनुभयो, 4 नम्बरमा म 4 नम्बरबाटै आएको छु। अब हेमजङ हाम्रो प्रदेश प्रमुख हुनुहुन्थ्यो, उहाँले विभिन्न प्रकारले काम गर्दै जानुहुँदा काम गर्नेको अलिकति विरोध पनि आउन सक्छ, उहाँले जित्ने आशा थिएन, तर यो हाम्रो जुन मागको आधारमा उहाँलाई नै अतिरिक्त भोटबाट जिताएर हिजो म काठमाडौँ आइपुगेको छु। त्यस्तै गरेर 4 नम्बरमा आउनुभएको छ, 5 नम्बर, एवं प्रकारले हाम्रो नेक टु नेक हिसाबमा गयो।
नेक टु नेक कोसँगको? कमल थापाजीसँग?
हाम्रो पार्टीभित्रै जस्तो कि संस्थापन नेताहरू 3 जना र नयाँ नेतृत्वको खोजीमा हिँडेका साथीहरूको कम्पिटिसन भनौँ न एउटा, त्यस प्रकारले।
अब महाधिवेशनमा यी तिनवटा मध्ये तिनैजना उठ्ने सम्भावना चाहिँ कति देखिन्छ?
मलाई आशा छ उहाँहरू सब विद्वान, सब त्यागी र सक्षम नेताहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गर्ने मलाई आशा छ। अहिलेसम्म उहाँहरूको कोही मुख खोलिएको छैन, आशा छ उहाँहरूले आफ्नो दिनु
डाक्टर लोहनी भन्दै हुनुहुन्थ्यो दुईजना अध्यक्षको रूपमा सिङ्गल ह्यान्डेडको रूपमा चलाइसक्नु भएको छ, मैले एक्लो रूपमा चलाउन पाएको छैन, अब एकपटक मलाई मौका दिनुहोस्, म पनि फिजिकल्ली चाहिँ म फिट छु होइन, अलिकति पशुपतिजी चाहिँ उमेरले पनि अलिकति बुढो हुनुभयो, फिजिकल्ली पनि त्यति स्ट्रङ हुनुहुन्न, अब कमल थापाजी फिजिकल्ली स्ट्रङ नै हुनुहुन्छ, तर यो पटक नेतृत्व चाहिँ मलाई दिँदा कसो होला भन्ने कुरा मैले राखेको छु भन्दै हुनुहुन्थ्यो, के लाग्छ तपाईँलाई?
पक्कै हो। यो कुरा पक्का हो, यो कुरा उहाँले राख्नुभएको हो। तर उहाँले चाहिँ नि धेरै प्रकारबाट उहाँ एउटा विद्वान सक्षम नेताका हिसाबले उहाँले नयाँ नेतृत्वलाई छोडिसक्नु भएको छ। तपाईँले त्यो पनि सुन्नुहोस् होला। मैले यति पाइनँ भने म नयाँ नेतृत्वको के अरे नयाँ नेतृत्वलाई साथ दिन्छु भनेर भनिसक्नु भएको छ।
व्यक्तिगत रूपले त्यो भनेको कि नेतृत्व तीनजना मध्येबाट हो भने मै हुनु पर्यो
भनी आफै पाउनु पर्यो, नभएपछि नयाँ नेतृत्व।
नयाँ नेतृत्वमा।
उहाँ दुईजना चाहिँ भएन, एक त उमेरले भएन, अर्को चाहिँ नि जनताको मागदेखि बाहिर पर्नुभयो भन्ने उहाँको माग, उहाँको भनाइ छ।
अस्ति कमल थापाको एउटा स्ट्याटस हेर्दै थिएँ, म बरु राजनीति छोड्न सक्छु तर खेल छोड्न सक्दिनँ, म त्यति फिट छु भन्न खोज्नु भयो होला उहाँले।
हजुर,
र आम जनमानसमा एक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै कमल थापालाई नै चिनिन्छ भन्ने पनि छ। उहाँ यति सजिलैसँग आफू छोड्नु होला नेतृत्व?
अब उहाँले खेल छोड्नुहुन्न भन्नुभयो, खेलको कुरा हो, उहाँ खेलाडी पनि हुनुहुन्छ, टेनिस खेल्नुहुन्छ, टेनिसमा धेरै अगाडि हुनुहुन्छ, टेनिसमा यत्रो अहिले 66 वर्ष हुँदा पनि टेनिसमा धेरै राम्रो खेल त्यतातिर भन्नुभएको मलाई थाहा छैन, त्यसो भन्नुभएको हो कि। तर राजनीतिक खेलमा पार्टीमा अध्यक्ष छोड्दिनँ भन्नु चाहिँ नि उहाँले स्वाभाविक हो। अब हाम्रा तिनवटा नेतृत्वहरूमध्ये जवान, सक्षम, जनप्रिय पक्कै कुरा कमल थापाजी हुनुहुन्छ। तर उहाँले आफ्नो राम्रो नेतृत्व चलाउनु भएको पनि हो। म उहाँकै नेतृत्वमा उहाँलाई देवता जस्तो मानेर म त्यो पार्टीमा गएको हुँ सुरेशजी। तर 2070 सालको आम निर्वाचन जुन छ संवैधानिक दोस्रो निर्वाचनमा यत्रो सिट आएको तपाईँलाई थाहा छ नै छ।
हो हो।
जनताले के चाहेका थिए यो कुरा यहाँलाई पनि थाहा छ। यो काठमाडौँ जस्तो सक्षम ठाउँबाट तपाईँको 1,30,000 भोटमध्ये 1,10,000 13,000 भोट हाम्रो पार्टीले लिएको छ र जनताले दिएका छन्। यो त सक्षम ठाउँ हो। सक्षम जनताले के चाहे कि राप्रपा चाहिन्छ, हामीलाई यो राष्ट्रमा राजा चाहिन्छ, यो राष्ट्रमा हिन्दू राष्ट्र चाहिन्छ भनेर हामीलाई भोट दिएको हो। यही ठाउँमा 74को चुनावमा 10,000 पनि आएन।
भन्दा के रहेछ त कमल थापाजीलाई किन पत्याएनन् त
तपाईँलाई थाहा छ नै छ। यो कारण यही हो। होइन, यसो हो, उहाँ साह्रै योग्य, साह्रै योग्य नेता हो, तर उहाँले कदम बिराड्नु भयो भन्ने जनताको अफसोस छ। कार्यकर्ता पनि ले पनि मूल्याङ्कन गरेको हिसाबले यो दोस्रो पुस्तामा जानुपर्छ भनेर लागेका छन्।
त्यो हो?
यो कुरा पक्का छ, तपाईँहरूलाई पनि थाहा होला। त मलाई भन्दा त तपाईँलाई बढी थाहा हुन्छ।
अब होइन, अब कमल थापाजीलाई घरबाट निस्किँदा राजावादी, सिंहद्वारा प्रवेश गरेपछि गणतन्त्रवादी हो भन्छन् नि।
यो जनताले भने, हामीले भनेका छैनौँ, तर जनताको प्रतिनिधि हामी पनि हौँ, त्यसको आधारमा हामीले मान्नुपर्ने हुन्छ। भइराख्नु भएको छ, हुन्छ।
अब के छ त? अब तिन नेता एक ठाउँमा र अनि युवा नेताहरू फरक ठाउँमा हुने अवस्था देखिन्छ अबको महाधिवेशन
अब हामीले के गर्नु, अबको महाधिवेशन मात्र होइन, आउने 11, 12, 13 गतेको मात्रै भएन सुरेशजी। अहिले तपाईँले देख्नुभयो 28 गतेको हाम्रो 7वटा प्रदेशमा प्रदेशीय प्रमुखको निर्वाचनको अधिवेशन भयो। त्यसमा नेक टु नेक भन्नुको मतलब 40 भोटको फरक छैन क्या। नयाँ नेतृत्व चाहिने भनेर पुरानै नेतृत्वबाट काम चलाउँ भन्नेमा 40-45 भोटको मात्रै फरक छ। जस्तो कि एक नम्बरमा 38 भोटको डिफरेन्स भयो। सबभन्दा कम्पिटिसन त्यहाँ जी कमल थापाजी जानुभएको थियो, त्यहाँ राजेन्द्रजी त्यहीँ हुनुहुन्छ।
जिताउनलाई।
अहिले भर्खरै मैले बिहान प्रमुखजी राम थापाजीसँग कुरा गर्दा साह्रै दुःख पाएँ दाई, नेताहरू आएर मलाई यसो भयो उसो भयो भनेर उनले गुनासो गरे र उनले जिते, मैले बधाई दिएँ। तर नयाँ नेतृत्वको खोजी धेरै अगाडि बढिसकेको छ र हाम्रा पूजनीय नेताहरूलाई हामीले राम्रो स्थान दिएर पार्टीको के भन्ने संरक्षण गर्ने अभिभावक संरक्षण बनाएर, जस्तो कि भारतमा हेर्नुहोस् आडवाणीजीले जम्मै संरक्षण गर्नुभएको छ।
अभिभावक
10 पुस्ता अथवा 10 सिँढी तलको मोदीजी प्रधानमन्त्री हुनुभएको छ, 12 सिँढी मुनिको अध्यक्ष हुनुभएको छ पार्टीमा। तर नेतृत्व उहाँले पनि गर्नुभएको छैन, आडवाणीजीले, उहाँलाई पूजनीय मानेका छन्। त्यस्तै गरेर हाम्रा तिनवटा सक्षम नेतृत्वहरूलाई हामीले त्यसरी राख्ने नयाँ पुस्ताको नेताहरू तथा कार्यकर्ताहरूको इच्छा त्यो छ,
नेता कार्यकर्ताहरूको इच्छा त्यो छ।
इच्छा त्यो छ।
अनि यी तीन नेताहरू पूजनीय भएर बस्न चाहन्छन्, इच्छा गर्छन्?
अब त्यो समय आउँछ, जहाँसम्म लाग्छ प्रकाश चन्द्र लोहनीज्यू विद्वानजीले त भनिसक्नु भएको छ, पाएसम्म म लिन्छु, नभएपछि तपाईँहरूलाई सहयोग गर्छु, किनभने आवश्यक त्यही कुरा हो।
भन्नुभएको छ,
किन मैले पनि पहिला गर्न पाएको छैन, मलाई दिनुभयो, मौका दिनुभयो भने म पाऊँ, होइन भने तपाईँहरूले गर्नु नेतृत्व, हामी तिनजना यसरी बस्छौँ भन्ने उहाँको भावना र सहयोग छ।
भन्नुभएको छ। पशुपतिजीको
पशुपतिजी खुल्नु भएको छैन। कमल थापाजी
भित्रबाट इच्छा गर्नुभएको छ भन्ने कुरा सुनिन्छ नि।
इच्छा त मलाई पनि होला, सबैलाई होला, सबैले इच्छा गरेर सबै पाउने कुरा त छैन हजुरको। त यस कारणले सुरेशजी मलाई जहाँसम्म आशा लाग्छ उहाँहरूले त्यसो गर्नुहुन्न।
अनि कमल थापाजीको के छ? उहाँको त होल्ड अलिकति छ क्यारे राप्रपाभित्र।
कमल थापाजीको होइन होइन, उहाँ त हाम्रो योग्य नेतामध्येमा महायोग्य हुनुहुन्छ।
योग्य नेताले यति छिटै राप्रपा यत्रो सानो बनायो नि त, संसदमा खोइ त उपस्थिति।
उहाँले निर्देशन गर्दा बनाउनु, सानो बनाउनुको के भयो भने उहाँले बार बार जनताको सामुन्ने, तपाईँहरूको सामुन्ने मैले गल्ती गरेँ, अब मैले यस्तो गल्ती गर्दिनँ भनेर त इन्टरभ्यू दिइराख्नु भएको छ नि सुरेशजी, भनिरहेको छ भने म सुधार्छु, मलाई सुधार्ने मौका दिनुहोस् भनेर त हिजो मात्रै पनि त एउटा इन्टरभ्यू त्यो माउन्टेनमा दिनुभएको छ उहाँले धेरै।
गल्ती गरे भन्नुहुन्छ? के गल्ती गर्नुभएछ त कमल थापाजीले?
अब यही हो, तिनवटा सरकारमा जानु जनताले चाहेनन्, त्यो चाहिँ मेरो गल्ती भयो भनेर भन्नुभएकै छ र मैले पनि त्यो भन्छु, त्यो कुरा त्यसो हो। मैले एउटा किताब यस्तो लेखेको छु, हेर्नुहोस्, राप्रपाको लागि केही न केही गर्ने, यो देशमा यो राष्ट्रमा राप्रपाको खाँचो छ भनेर दिएको छु। यो तपाईँलाई, यो जनतालाई, मैले कार्यकर्तालाई सबलाई बाँड्दैछु यो अधिवेशनमा र यसमा तपाईँलाई यो तपाईँलाई चलाउनु ल्याएको छु।
हजुर ठिक छ, धन्यवाद, thank you. अब एउटा कुरा भन्नुहोस्, अब तपाईँले भने जस्तै अब राप्रपाले अबको एजेन्डा जुन छ होइन, युवाहरूको एजेन्डा के हुन्छ?
हजुर हजुर। संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र, सबै धर्महरूलाई संरक्षण गर्दै साथ दिँदै हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन, अझ शक्तिशाली स्थानीय सरकारको आशा राख्दै हाम्रा तिनवटा एजेन्डालाई बलियो बनाउने अहिले के अरे नयाँ नेतृत्व अथवा युवा नेतृत्वहरूको इच्छा छ।
यसमा सङ्घीयता परेन,
सङ्घीयता, धर्मनिरपेक्षता त्यो हामीबाट स्वागत छैन। यो देशको लागि असाध्यै अफाप र महँगो जनताले महसुस गरेका छन्। तपाईँले पनि महसुस गर्नुभयो होला, मैले पनि गरेको छु।
ठिक हो। अख्तियारको प्रतिवेदनमा पनि सबभन्दा बढी होइन पनि
अब छ ल भ्रष्टाचार हेर्नुहोस् न, भ्रष्टाचार कसरी मौलाएको छ हेर्नुहोस्। सर्वोच्च जस्तो ठाउँमा यस्तो किसिमको अहिले मुभमेन्ट चलिरहेको छ।
ठिक छ। अब फेरि म तपाईँहरूको पार्टीतिर एकचोटि प्रवेश गरेँ।
Thank you, thank you, thank you.
अबको नेतृत्व भनेको को? ल दोस्रो पुस्ता भनेको धवलजी, राजेन्द्रजी, विक्रमजी, के?
हेर्नुहोस्, त्यसो होइन, एउटा नाम आउँछ, सुन्नुहोस् है, एउटा नाम आउँछ, राजेन्द्रजी आउला, धवलजी आउला, अथवा एबिसी कोही आउला, हुनसक्छ बुद्धिमान तामाङ पनि
बुद्धिमानजी पनि हुनुहुन्छ।
आउलान्। यी चार पाँचजनाहरू छन् योग्य, निष्पक्ष। तपाईँले सुन्नुभएको छ, हाम्रो माननीय राजेन्द्र लिङ्गदेनले सदनमासम्म भन्नुभएको छ, म गाईको रगत खाउँला, आमाको रगत खाउँला, भ्रष्टाचार हुन दिने छैन र गर्दिनँ भन्नुभएको छ। त्यो नीतिमा राज्यलाई लाने हाम्रो मेन उद्देश्य छ।
अहिले के छ त? अब तपाईँहरू कसलाई समर्थन गरेर जानुभएको छ त? अब महाधिवेशन त धेरै निकट आइसक्यो,
होइन, हामीले समर्थन तिनवटा नेताहरूको समर्थनमा हामी छौँ, तर तिनवटा नेताजीहरूले हामीलाई निर्देशन दिएर जुन उद्देश्य जनताले चाहेका छन्, कार्यकर्ताले चाहेका छन्, त्यो उहाँहरूले हात फुकाइदिनुपर्छ।
त्यो निर्देशन कतातिर जाने सम्भावना देख्नुहुन्छ अहिले?
अब यसो छ,
तपाईँहरूको पटक पटक भेटघाट त भइरहेको होला नेताहरूसँग।
जरुर छ। हामीले अब 5-7 दिनपछि यो निर्णय गर्छौँ, अझ राजेन्द्रजी कहाँ जान्छ अथवा धवलजी कहाँ जान्छ। उहाँहरूले प्रतिबद्धता हामीसँग गर्नुभएको छ कि हामी दुईजना जसलाई जे दिनुहुन्छ तपाईँहरूले हामी लिन तयार छौँ, तर पार्टीलाई जुन यो राजावादी र हिन्दूवादीको सङ्गठन करिब 100-150 वटा छ, तपाईँलाई थाहा छ सुरेशजी, यी नेतृत्व नआइकन तिनीहरू हामीसँग अब हामी हाम्रो पार्टीसँग आबद्ध हुने भएनन्। यी तिनवटा योग्य नेताहरूलाई उनीहरूले विश्वास गरेनन्।
रहेसम्म गरेनन्।
यो कुरा त सुरेशजी त तपाईँलाई पनि थाहा छ, जनताले पनि बुझेका छन्। जस्तो कि 1,13,000 भोट आएको काठमाडौँमा 10 क्षेत्रबाट अहिले 10,000 पनि नआउनुको कारण त तपाईँलाई थाहा छैन छ, जनतालाई पनि थाहा छ।
तर हामीले के गर्ने, के गर्न सक्छौँ? हामीले त हात जोड्ने माग्ने सिवा अरू छैन। तर हाम्रो एउटै कुरा छ, मैले यसरी हात जोडे जस्तो हाम्रो नेतृत्वले जनतासँग हात जोड्नु भएको छ, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ भन्नुभएकै छ नि। समयले
अब गल्ती सच्याउने समय पनि ढिलो भइसक्यो कि भन्ने लाग्दैन?
त्यो चाहिँ पक्कै हो। तर हामीहरू आम निर्वाचन आउन बाँकी नै 14-15 महिना छ। तर हामीले चाहिँ अब नेतृत्व 3जना योग्य नेताहरूको निर्देशनका साथ यदि युवा पुस्तामा यो अधिवेशन सफल हुन गयो भने जति अहिले बाहिरका हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र त चाहिन्छ भनेर तथा यो सङ्घीयता हुँदैन, धर्मनिरपेक्षता हुँदैन भन्ने जुन अभियान छ, त्यो अभियान जम्मै हामीले बोकेर हिँड्छौँ। नेचुरल्ली हाम्रो पहिलो हुन सकौँला, त्यति हुन सकेन, दोस्रो त हामी प्राप्त गर्छौँ। राज्यमा हामीले ठुलो परिवर्तन ल्याउँछौँ, जनताको इच्छा उपस्थिति पक्का छ।
संसदमा उपस्थिति त्यत्रो छ, त्यत्रो ठुलो आशा राख्नु भएको छ।
आशा राख्नु सुरेशजी, जनता त्यति आत्तिएका छन्। यो के अरे व्यवस्था भनौँ न, अहिलेको व्यवस्था, यो धर्मनिरपेक्षता, सङ्घीयता
अब केपी ओलीजी म 2/3 ल्याउँछ, एमाले 2/3 ल्याउँछ भन्नुभएको छ, काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा चाहिँ नि म हुन्छु भनिरहनु भएको छ होइन।
त्यो ल्याइसके नि। हजुर हजुर हजुर,
अब प्रचण्डजी हामी एउटा महागठबन्धन बनाएर जान्छु भन्दै हुनुहुन्छ, तपाईँहरू भित्री रूपमा नै झगडा गरी गरी चाहिँ कसरी यति ठुलो चाहिँ यत्रो ठुलो आशा राखेर गर्न सकिन्छ?
होइन, यो यसो छ, हाम्रो नेतृत्वहरूले जे गल्ती गरे त्यो गल्तीलाई सुधारेर हाम्रो नयाँ पुस्ता नै अब अहिले त होइन, यसो छ सुरेशजी, हाम्रो अधिवेशन समाप्त भएपछि हाम्रो कदम अगाडि बढाउने एउटा सुरु हुन्छ।
अब त ढिलो भयो, सुधार्ने पनि समय गुज्रिसक्यो।
किन भन्दाखेरि हाम्रो अहिले त हाम्रो नेतृत्वहरूलाई जनताले विश्वास गरेनन् नि, गरे, तर पहिला गरेका हुन्, 70मा त उर्लेर आएर गरेको होइन र तपाईँले भन्नु।
फेरि फर्केर तपाईँहरूकोमा आउँछ, नेतृत्व परिवर्तन भयो भने आउँछ।
अब फर्केर योभन्दा बढी भएर आउँछ। कारण के छ? अहिले सङ्घीय सरकार, यी सङ्घीय सरकार अहिले यो के भन्छ धर्मनिरपेक्षताले गर्दा जनता बहुत ऊ छन्, आक्रान्त छन्। अनि भ्रष्टाचार हेर्नुहोस् त कस्तो मौलिया छ। अनि खर्च, सरकारी खर्च त तपाईँले बुझिहाल्नु भएको छ, के अरे 800 सांसद कसरी तान्ने?
अब भनौँ तपाईँहरूको अब नेतृत्व परिवर्तनले साँच्चीकै परिवर्तन नै ल्याउँछ राप्रपामा
हेर्नुहोस् सुरेशजी, मैले अहिले एउटा भन्न भुलेको छु तपाईँलाई। अब कुनै पनि नेतृत्व त्यो एक व्यक्तिको नेतृत्व हुँदैन, समूहको नेतृत्व हुन्छ। अनि नेतामुखी हुँदैन, नीतिमुखी हुन्छ।
सामूहिक नेतृत्व।
हेर्नुहोस्, अहिलेसम्म जति राप्रपा घट्दै गयो यो नेतामुखी भएर हो, चाकरीमुखी भएर हो। नेताले जे चाहन्छ त्यही गर्ने, नेता पनि त भगवान् होइन, उनले पनि त केही केही गल्ती गर्न सक्छन् नि। त्यसले गर्दाखेरि हामी तल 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 गरेर यहाँ आएको तपाईँलाई पनि चित्त दुखेकै होला। अब यो हिन्दू राष्ट्र जाने नै थिएन, धर्मनिरपेक्षता आउने नै थिएन। त यदि हाम्रो राप्रपाका शक्तिशाली नेताहरूले राम्रो सङ्गठन र राम्रो हामीलाई उ गरेको भए यसले सम्भवै थिएन।
अब त राप्रपाबाट पनि नि नेताहरूले छोड्ने क्रम त बिस्तारै मुख्य मुख्य नेताहरूले छोड्दै थाले नि त। सुनिल थापाजी काङ्ग्रेस प्रवेश गरिसक्नुभयो, अब विक्रमजी फेरि एमाले जाने तर्खरमा हुनुहुन्छ भन्ने पनि आइरहेछ।
होइन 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 सुरेनजी, कुनै हालतमा विक्रमजी जानुहुन्न, बरु विक्रमजीलाई उहाँहरूले साथ दिनुहुने मैले बुझेको छु।
कसले साथ दिने
एमाले साथ दिन्छ, काङ्ग्रेसले साथ दिन्छ। त्यहाँ चाहिँ नि हाम्रो
विक्रमजीलाई?
के अरे प्रचण्डजी उठ्दै हुनुहुन्छ त्यहाँ। किनभने जनताले मन पारेनन् उहाँलाई। हेर्नुहोस्, किनभने उहाँको कुन उद्देश्यले आउनुभएको थियो, अहिले कुन उद्देश्यमा उहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सब काङ्ग्रेस एमालेका त्यहाँका जति जनता छन्, हाम्रा राप्रपाका भोटर छन्, तिनले जम्मै हाम्रो विक्रम थापाजी, विक्रम पाण्डेजीलाई हाल्ने आशा र पूर्ण विश्वास मैले राखेको छु।
कुरा भएको छ र
कुरा नभए पनि बुझिन्छ नि, अब हुन्छ कुरा, हाम्रो त अब भेटघाटै भइन्छ नि।
तपाईँहरूको ठिक छ।
हजुर,
त्यसपछिका अघि हामीले लिएकोमा राजेन्द्रजी, विक्रमजी, धवलजी होइन, तपाईँले बुद्धिमानजीको कुरा गर्नुभयो होइन, यी सबै योग्य नै हुन्।
यस, हो हो हो, यस,
यी चाहिँ एक भएर एकजना अगाडि सार्ने स्थिति आउन सक्छ,
पक्कै कुरा छ, त्यो चाहिँ हुन्छ, त्यो हुन्छ, हाम्रो भइरहेको छ कुरा, हुन्छ हुन्छ हुन्छ।
मिल्छन्? ल
किन भन्दाखेरि मैले भने नि, त्यो यसो अध्यक्ष नाम मात्रै हुन्छ, सामूहिक 5-7 जनाको एउटा कमिटी हुन्छ।
पार्टी अध्यक्ष यो
त्यो सामूहिक कुनै पनि काम गर्दाखेरि सामूहिक निर्णयबाट नीतिको आधारमा हुने, नेताको आधारमा होइन। त्यसले गर्दाखेरि यो पक्का छ।
भनेपछि अब तीन सिनियर नेताले चाहिँ नि भन्न थालिसके,
ओहो, तीन सिनियर नेताले मुख फोर्नु भएको छैन, एकजनाले त फोर्नु भएको तपाईँलाई थाहा छ नै छ।
रहर त गर्नु भएको छ नि तिनटैले,
मलाई आशा छ, होइन, मलाई पूर्ण विश्वास छ, जनताहरूले विश्वास गरेका छन्, कार्यकर्ताले विश्वास गरेका छन्। हेर्नुहोस्,
कार्यकर्ताले अहिलेसम्म विश्वास गरेका छैनन्।
अहिले विश्वास गरेका छन्। गर्ने किन भन्दाखेरि हेर्नुहोस् न, अब अहिले सातवटै प्रदेशको चुनाव हाम्रो भयो, हाम्रो अधिवेशन भयो, अधिवेशनले रिजल्टै देखाएको छ नि।
तर पनि अब राप्रपामा पनि विगतदेखि नै एक भए, फेरि त्यसपछि फुटे, फेरि एक भए, फेरि जुटे, होइन? अब फुट्छ कि फुट्दैन त राप्रपा?
अब फुट्ने के, फुट्ने ठाउँै छैन, के फुट्ने? फुटेर त यही हालत भयो हाम्रो। नत्र जनता तपाईँलाई थाहा छ मलाई भन्दा बढी, तपाईँ एउटा यस्तो मिडियाका धुरन्धर तपाईँ नै हुनुहुन्छ भनेपछि तपाईँलाई थाहा छ जनताले के चाहेको थिए, देशले के चाहेको थियो, त्यो ठ्याक्कै उल्टा भइरहेछ नि। जम्मै हाम्रो पार्टीले नेतृत्व गरोस् भनेको थियो जनताले, तर हाम्रो नेताहरूले गर्दाखेरि गर्न सकेनन्।
होइन, विगतमा पनि एक हिसाबले राप्रपाले पनि गणतन्त्र अँगालेर हिँड्या हो। सूर्यबहादुरजी त भन्दै हुनुहुन्थ्यो होइन, सूर्यबहादुरजी अलिकति गणतन्त्रवादी नै देखिया थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि अब नाति राजा होलान्, नाति बाबु होइन, बाबु राजा बन्लान्, नाति राजा बन्लान्, तर महाराजा बन्दैनन् भन्नुहुन्थ्यो नि होइन,
ठिक उहाँले भन्नुभयो
भन्नुभयो हो नि, पटक पटक यो चिजहरू भन्नुभयो हो। कमल थापाजीले राजालाई बोकेर हिँडे, हिन्दू राष्ट्रलाई बोकेर हिँडे, मुखले बोले, व्यवहारले देखाएन होइन।
हो। हजुर,
अब के छ तात्विक भिन्नता के देखिन्छ त?
यसो छ
अब जनताले विश्वास गर्ने आधार राप्रपालाई चाहिँ के हो, कहाँनिर गर्छन् भन्ने मलाई अलिकति
सुरेशजी, अब म यहाँलाई विश्वास दिलाउँछु र जनतालाई पनि म विश्वास दिलाउन चाहन्छु, हाम्रो नेताहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु, मेरो पार्टीका कार्यकर्ता साथीहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु। हाम्रो पार्टीले एकचोटि यो देशमा जब राज गर्दैन तबसम्म यो राज्य यो जुन जनतालाई परेका समस्याहरू, यो भ्रष्टाचार भइराखेको, धर्मनिरपेक्षता भइराखेको फर्केर आउँदैन। हाम्रै पार्टीले हाम्रै नेतृत्वमा यो राष्ट्रलाई चलाउन सक्यो भने तपाईँले पूर्ण विश्वास गर्नुहोस्, नेपालले जे चाहन्छ, जनताले जे चाहन्छ त्यो पुरा हुन सक्छ। 100का 100 नभए पनि 90% बढी हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा नेताहरूले यसै छ्याल्याब्याले गरेर छोड्ला नि त। अब सूर्यबहादुरजीले के अरे गणतन्त्र भन्नुभयो भन्ने, उहाँले कुन इमोसनमा भन्नुभयो अब उहाँले जान्नुहुन्। तर यो देशलाई गणतन्त्र फाप भयो त? फाप भयो तपाईँ भन्नु सूर्यजी, फाप छैन, अभाव छ। धर्मनिरपेक्ष हुँदाखेरि आज भ्रष्टाचारको एकदम उर्लेर आइदिएको छ। जसले पनि लुट्न पाए हुन्थ्यो, लुट्न पाए हुन्थ्यो, सरकारमा जाने लुट्ने भन्ने मात्रै छ। तपाईँलाई पूर्ण थाहा छ। जनता आक्रान्त छन्, भ्रष्टाचार यसरी मौलिएको छ, महँगी त्यस्तै छ। त्यो हाम्रो सरकारले यदि हामीलाई जनताले विश्वास गर्यो भने जोसुकै होस्, कमल थापाजी होस्, पशुपतिजी होस्, प्रकाश चन्द्रजी होस्, यी तिनजना मध्ये पालै पालो हामीले प्रधानमन्त्री बनाउनेमा हाम्रो पूर्ण विश्वास छ। हेर्नुहोस्, तर नेतृत्व चाहिँ हाम्रो युवा समूहले गर्नुपर्छ भन्ने भनाइ छ।
त्यही हो भन्दाखेरि भोलिको दिनमा राप्रपाले प्रधानमन्त्रीत्व सम्हाल्न पऱ्यो भने यी तीन नेताहरू नै
तिनजनालाई पालो पालो दिने, समूहले चलाउने।
भन्छ पालै पालो खाने, फेरि पनि राप्रपा किन त्यस्तो यस्तो?
होइन, अब त्यो त होइन, तपाईँ सुन्नुभएको छ, हाम्रो के अरे कमल थापाजी तिन तिनचोटि तिनवटा सरकारमा उप प्रधानमन्त्री भयो, 19 जना हाम्रा मन्त्री भए। हेर्नुहोस्, कहीँ भ्रष्टाचारको गन्ध पाउनुभयो तपाईँले? हाम्रा पार्टीका नेताहरूले कुनैले पनि भ्रष्टाचार गरेनन्, कहीँ पाउनुभएको छ, सुन्नु भएको छ तपाईँले? हाम्रो उद्देश्य छैन, हामीले त देश बनाउने, राष्ट्र बनाउने, जनतालाई सुख दिने हिसाबले पो हामीले पार्टी गरेका थियौँ त।
हिन्दू राष्ट्रको संविधानमा हस्ताक्षर गरेर त बेच्यो भने त कमल थापाजीले लाग्यो नि त, बेला बेलामा चार्ज लागेन र,
होइन, यो चाहिँ चार्ज लागेको होइन कि गन्ध आयो भनौँ न, चार्जै त होइन, गन्ध आयो।
गन्ध आयो होइन, जनमानसमा त आयो नि त।
राजा, अब तपाईँले भनिहाल्नुभयो राजाको के अरे एजेन्डा लिएर हिँड्ने, राष्ट्रपतिको समर्थक गर्ने भन्ने पनि भन्नुभयो तपाईँले, तर त्यो होइन। अब कसरी उहाँको उद्देश्य के हो भने दुई तिहाई ल्याएर यो फक्लक्कै पल्टाउँछु भन्ने उहाँको उद्देश्यले त्यसो गर्नुभएको हो क्या।
ठिक छ दर्शकवृन्द, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलविकास राजभण्डारीसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकवृन्द, फर the late tuners, यदि यहाँहरूले भर्खरै इमेज च्यानल ट्युन गर्नुभएको छ र यहाँहरू हेर्दै हुनुहुन्छ अलगधार, अलगधारमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलविकाश राजभण्डारी। दिलविकासजी, अब तपाईँहरू हिन्दू राष्ट्र, राजतन्त्र, सङ्घीयताको विरोध गरेर हिँड्दै हुनुहुन्छ।
पक्का।
जनताले हिन्दू राष्ट्र चाहेका छन्, राजतन्त्र चाहेका छन्, सङ्घीयता चाहेका छैनन् भनेर आधार के छ?
अब तपाईँले सुरेशजी हेर्नुहोस् त, हो मैले यी सब बयान गरिराख्नुपर्ने स्थिति नै देख्दिनँ। सुरेशजी हेर्नुहोस् कस्तो आक्रान्त छ, हेर्नुहोस् करिब करिब 2/3 ल्याएको सरकार, ओलीजीको सरकार के भयो, के कारणले भयो, जनताले सबै बुझेका छैन। यदि त्यस्तो सरकार हाम्रो हुन्थ्यो भने हामीले जनतालाई सब समृद्धि बनाएर लान्थ्यौँ। उहाँको एजेन्डा छ हाम्रो ओलीजीको, समृद्ध नेपाल सुखी नेपाली, कति राम्रो छ हेर्नुहोस्, त्यही बनाउँथ्यौँ कि हामीले। हाम्रा नेताहरू सक्षम छन्, हेर्नुहोस् 3 जना छन्, बर्मा, विष्णु, महेश्वर भने हाम्रो पार्टीका, यिनको हातमा यो सरकार परेको भए त्यसमध्येमा जो आए पनि हामीले त्यो किसिमले लान्थ्यौँ।
तर यी मिल्न सकेनन् नि त।
त्यो त लोभी पापीको हिसाब पनि हुनसक्छ, तर
अनि किन ब्रह्मा विष्णु महेश्वर मानेर हिँडिरहनु भयो तपाईँहरू?
यसो हो किनभनेपछि अब शक्ति हामीले उहाँहरूलाई एउटा नेता बनाएर यो पार्टीको उच्च स्तरमा राखिएपछि उहाँहरूको क्रियाकलाप पनि त्यसैबाट आउला भन्ने हाम्रो पूर्ण विश्वास र आशा हो। र जनतालाई चाहिँ नि अलिकति धोका भयो भन्ने भनाइ छ, त्यो चाहिँ अब हुँदैन।
ब्रह्मा विष्णु महेश्वर मान्य खोपीको देउता बनाएर राख्ने हो तपाईँहरूले उहाँहरूलाई।
होइन, मैले भने नि हाम्रो सरकार हाम्रो बहुमत आयो भने उहाँहरूलाई पालो पालो प्रधानमन्त्री गराउँछौँ, त्यसमा दुई मत छैन।
अब तपाईँले भने जस्तो राज संस्था हिन्दू राष्ट्र कसरी फर्किन्छ त? फर्किन्छ कसरी?
अब फर्किन्छ, यसरी फर्किन्छ। यदि हाम्रो पार्टीमा नयाँ नेतृत्व, जनविश्वासी नेतृत्व आउन साथ विभिन्न धारबाट हाम्रो हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ, सङ्घीयता अभाव भयो, यो देशलाई अन्याय भयो भन्ने हाम्रा करिब 100वटा भन्दा बढी ठुलो सङ्गठनहरू छन्। ती सङ्गठनहरू सबै हामीसँग सम्झौता गरेर अगाडि बढ्ने हाम्रो उद्देश्य छ।
अब के क्रान्ति हुन्छ?
क्रान्ति भने जे गर्न पनि हामी तयार भइसकेका छौँ,
सडकमा आउँछन् जनता, आउँछन्?
पक्कै कुरा छ। हाम्रो यो अधिवेशनपछि जे पनि गर्न हामी तयार छौँ, जनता र देशको लागि, यो देश बचाउनुको लागि, जनतालाई सुख शान्ति दिनको लागि हामी जे गर्न पनि तयार छौँ।
देश बचाउने चाहिँ कसले?
हामीले बचाउने हो, तपाईँ हामीले बचाउने हो।
त्यो अवस्था छ। अब एक हिसाबले भन्नुपर्दा तपाईँहरूकोमा पार्टीमा तीन नेता, अघि तपाईँले भन्नुभयो ब्रह्मा विष्णु महेश्वर भन्नुभयो, तपाईँहरू पूजनीय हुन्छ भनी भन्नुहुन्छ। यी पूजनीय नेताहरू आफै मिलेको देखिँदैन। केपी ओलीबाट भनौँ त्यति बेला संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, यी तीन नेताहरूमा पनि एक मुख देखिएन, होइन?
हजुर,
सङ्गठन अब निर्वाचनमा जानुपर्छ भनेर कमल थापाजीले त्यसलाई संसद विघटनलाई सदर गरिदिनु भयो, ठिक छ भन्नुभयो। दुई नेताहरूले होइन यो गलत भयो भन्न थाल्नुभयो, प्रतिगमन भयो भन्न थाल्नुभयो। भन्दाखेरि अब तपाईँहरू आफै एक हुनुहुन्न, अब एक बनाउनुको लागि चाहिँ कसरी जुट हुन्छ भनेको?
अब यस्तो सुरेशजी हेर्नुहोस्, यो पार्टीको निर्णयबाट पार्टीले निर्णय गरेर उहाँ नेताजीले बोल्नुभएको होइन, उहाँहरूको व्यक्तिगत विचार। जस्तो सूर्यबहादुरजीले बोल्नुभयो नि गणतन्त्र भए ठिकै छ भन्ने जस्तै, वो व्यक्तिगत हो, पार्टीको निर्णय कुनै होइन।
तर असर त गर्यो नि त।
असर त पक्कै गर्नु स्वाभाविकै हो। अहिले हामीलाई परिरहेको छ नि,
पार्टीमा निर्णय छलफल भन्ने हुँदैन। तीन नेताहरूलाई यसरी लगाम छोडिदिनुहुन्छ तपाईँहरू बोल्नलाई।
हो, अहिले हामीले छोडेको छैनौँ। उहाँहरू आफ्नो उसमा र के अरे इमान्दारी र कर्तव्यमा छन्, तर बोल्दाखेरि आफ्नो आफ्नो तहले व्यक्तिगत रूपले बोल्ने, तर पार्टीमा निर्णय नगर्ने यो प्रथा त हामी कहाँ छँदैछ। त्यो सुरेशजीलाई मैले भनिराख्नुपर्ने कुरा होइन। तर अब आउने नयाँ नेतृत्व 13, 11, 12, 13, 14सम्ममा हुने अधिवेशनले यो सबै निर्णय गर्छ, गर्नुपर्ने आवश्यक छ। देश बचाउनु परेको छ, धर्म बचाउनु परेको छ, राज संस्था चाहिँ एउटा पवित्र राज्यको संरक्षकको रूपमा हामीले जसरी राख्नुपर्ने जनताको माग छ। तपाईँलाई थाहा छ नै छैन सुरेशजी?
यो राज संस्था भने चाहिँ कुन राज संस्था हो? यो अहिले पूर्व राजा ज्ञानेन्द्र शाह नै राज संस्थाको प्रतिनिधित्व भएर आउने हो कि अथवा होइन अरू कोही व्यक्तिलाई राज संस्थाको रूपमा राखिने हो कि अथवा नातिको रूपमा राखिने हो कि अथवा छोराको रूपमा कसलाई राखिने
हिन्दू राष्ट्र, सुन्नुहोस्, यसो छ सुरेशजी, के छ भने अब हेर्नुहोस्, राष्ट्रपति पनि त्यो राष्ट्रको संरक्षक मानेको छ नि, तर यो त पार्टीको भयो क्या, त्यो राष्ट्रकै भएन।
हो?
उहाँले त्यति मात्रै होइन, गुटको पनि भन्ने अभियोग लगायो हो कि
त्यही त, त्यो भनेको अब राज संस्थामा राखिने भने शाहवंशीय राज।
राष्ट्र नै शाह वंशले बनाएको। हेर्नुहोस्, 240-50 वर्ष उहाँहरूले राज्य गरे, कुनै आघात पुगेको थिएन। जब उहाँले अहिले ज्ञानेन्द्र सरकारले छोड्दाखेरि आज के हालत भयो तपाईँले अनुभवै छ, जनताले अनुभव गरेका छन्। त्यस कारणले गर्दा संरक्षणको रूपमा सर्वदलीय कुनै विवाद नआउने प्रकारले शाह वंशकै अहिलेलाई आवश्यक छ। पछि के हुन्छ त्यो म अहिले भन्न सक्दिनँ।
अनि यसमा को को सामेल छन् त? पार्टी बाहिरका मान्छेहरू पनि सामेल छन्? केपी ओली पनि सामेल हुनुहुन्छ राज संस्था ल्याउनलाई? एकपट्टि भन्थे नि ऊ चाहिँ राजावादी हुन्।
यसो उहाँले मुख त खोल्नु भएको छैन। उहाँलाई यो यस किसिमको जुन भत्ताभुङ्ग हिसाब देख्दाखेरि उहाँलाई त्यही आयो हुन्थ्यो नि जस्तो उहाँको देखिन्छ। एक त प्रचण्डजीले पनि बोलिसक्नुभयो नि, तपाईँले सुनिहाल्नुभयो नि, राजै ठिक रहेछ भनेर बोल्नुभएको तपाईँले थाहा पाउनुभयो होइन।
यो प्लटिङ कतै भइरहेछ बाहिर, नेपाल बाहिर?
बाहिर मलाई बाहिर होइन, हाम्रो देश कसैको बसले होइन, नेपाली जनता तपाईँ हामी सबैले गरेर ल्याउने हो।
कसको बलमा आउने हो राज संस्था
ग्यारेन्टी साथ म भन्छु, अहिले बजारमा 100 भन्दा बढी सङ्गठनहरू छन्। त्यो सङ्गठन के हो भनेपछि हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र त यो देशलाई बचाउनु पर्यो भन्नेमा छन्। तर हाम्रो पार्टीले, हाम्रो नेतृत्वले सङ्गठन गर्न नसक्दाको कारणले यो छिलबिल भएको हो। अब आउने नेतृत्वले यसलाई एकबद्ध गराएर राज्यमा हामीले जुन चाहेका छौँ, जनताले जे चाहेको छ त्यो हामी गर्छौँ
भन्दाखेरि अब यसको नेतृत्व राप्रपाले लिने, अबको यी तीन ब्रह्मा विष्णु महेश्वर बाहेकको नेताले होइन, युवा नेताहरूबाट।
पक्का। उपाय छैन, तपाईँले आफै विचार गर्नु, उपाय छ भने भन्नुहोस् न।
यी तीन अहिले देखिएको तीन चारजना जति देखिया छन्, अघि राजेन्द्र लिङ्गदेल होइन, धवल शमशेरजी भयो, दिवानजी भयो, विक्रमजीहरू भयो, अरू अरू हुनुहुन्छ।
जति देखेको हो, होइन
कसलाई योग्य को देख्नुहुन्छ? यी दुइटामा नि काबिल होला नि त साँच्चै।
पक्कै म भन्छु,
यी तिनटाको मिलन चाहिँ छ, मिल्छन् यिनीहरू,
यसको तिनजना हाम्रा पूज्य नेता कि अरू यो अहिलेको?
यी तिन चारजना जति होइन, यो पछिल्ला पूज्य नेताले त मिलेनन्, देखाइहाले नि, पटक पटक तोडफोड गरे।
अच्छा होइन, यो मिल्नको लागि, यी जम्मै मिल्नको लागि प्रतिबद्धता भइसकेको छ, त्यसमा म पनि छु। हेर्नुहोस्, प्रतिबद्धता यस्तो किसिमको छ, नेतामुखी होइन, नीतिमुखी हुने, एकजनाको होइन, समूहले निर्णय गर्ने। अब त्योभन्दा बढी के चाहियो विश्वास, ल भन्नुहोस्।
यो नीतिमुखी भनिरहनु भएको छ, यो नीति चाहिँ के के हो, के छ यसमा?
यसमा बताउँछु म, हेर्नुहोस्। पहिलो कुरा सुरेशजी, म तपाईँलाई यो बताउँछु, यो आवरण हेर्नुहोस्, यो आवरणले के के लिएको छ पूर्ण हेर्नुहोस्, एउटा पुरा किताबै छ मेरो यो आर्टिस्टले, हेर्नुहोस् कस्तो राम्रो गरिदिएको छ। हेर्नुहोस्, यो राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नेपाल हेर्नुहोस्, अहिले ओलीजीले खोलेको यो चुच्चे नक्सा नेपालको यो देखिहाल्नुभयो।
पृथ्वीनारायण शाह देखियो, नेपालको झन्डा पनि देखियो,
अनि हामी हेर्नुहोस्, हिन्दूहरूको पूजनीय गाईको झन्डाले होइन कि यहाँ छ नि, अब हेर्नुहोस्, राष्ट्रलाई जोतेर नयाँ किसिमले गरेर यस्तो किसिमले नेतृत्व गर्ने भनेर यो राष्ट्र राप्रपाले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने पुरा यसमा छ।
गाईमा समय चुनाव चिन्ह त त्यो भएन, तर ठिक छ, ठिक छ, गाईमा जानुभएको थियो,
र हाम्रा नेताहरूले के कति गल्ती गरे, के गर्नुपर्छ भन्ने यो भित्र छ। र गल्ती भने नि उहाँले भन्नुभएको छ, मैले भनेको छैन, जनताले महसुस गरेका छन्, माग गरेका छन्, त्यो कुरा चाहिँ
गल्ती गरे होइन, सबभन्दा ठुलो गल्ती कसले गरे त यी तिन ब्रह्मा विष्णु महेश्वरमा?
म बताउँछु। अब हेर्नुहोस्, यो आखिरीमा जुन नेपाललाई धर्मताको आधारमा राज्य चलाउँदा के के हुन्छ भन्ने कुरा पनि यहाँ अवगत छ। यो लेख्दाखेरि सानो छ सुरेशजी, यसमा बहुत महत्त्वनीय तिनवटा, एउटा किताबकोमा तिनवटा किताबको रूप लिएको छ यसले। यो जनताले पढ्लान्, हाम्रा कार्यकर्ताले पढ्लान्, तपाईँले पनि हेरिदिनुहोस्, अनि हाम्रो उद्देश्य यसमा पुरा हुन्छ।
ठिक छ, अब भनिहालेँ नि अघि कुराहरू। अब मोस्टली सबै नेताहरू पछिल्ला दिनहरूमा अलिकति लोभी पापी भयो भन्छ नि होइन, तपाईँहरूको पार्टीमा पनि त्यही देखियो, पछिल्ला दिनहरूमा पनि त्यही कुराहरू आए होइन।
हजुर,
अब त्यो हुँदैन, फुट्दैन, एकजुट हुन्छ। तीन युवा अहिले देखिएका तीन चारजना पछिल्ला युवाहरू चाहिँ नि चार पाँचजना होलान्, यी मिलेर बस्छन् भन्ने चाहिँ ग्यारेन्टी गर्न सकिने स्थिति छ।
5 जना छन् हाम्रा, कुरै छैन बाबा। यो त मान्ल्यौ न, लोभी पापी त हाम्रो पार्टीमा कोही देख्नुभयो तपाईँले भने के 19-19 जना सरकारमा गए हाम्रो कमल थापाजीको नेतृत्वमा, कहीँ भ्रष्टाचारको तपाईँले वासना पाउनुभयो?
अब अहिले पछिल्ला दिनहरूमा एउटा मुद्दा जुन देखिया छ, अहिले अदालतमा पनि विवाद छ होइन, यत्रो
हजुर,
आन्दोलन भइरहेछ, प्रधान न्यायाधीशलाई राजीनामा देऊ भनेर भइरहेछ, यसलाई कसरी लिनु भएको छ? तपाईँहरूको पार्टीले कसरी लिन्छ?
होइन, यो सब लोभी पापी र यो राष्ट्र र राष्ट्रियतादेखि बाहिरको क्रियाकलाप भएको कारणले यस्तो भएको छ। हेर्नु, लोभी पापी भन्यो त्यतातिर त अङ्कित गरे हुन्छ, नत्र भने त त्यो त साह्रै पवित्र ठाउँ हो नि। सर्वोच्च अदालत भनेको पवित्र ठाउँ होइन त, न्याय पाउने भन्ने ठाउँ। अब त्यसमा विवाद भइसकेपछि नेपालमा राज्य कहाँ चल्यो, कसरी चल्यो, ल भन्नुहोस् न तपाईँ सुरेशजी। त्यसैलाई सुधार्नुको लागि त हामी चाहियो यो देशलाई।
तपाईँहरूलाई यति छिटै विश्वास गर्छन् भन्ने आधार त अलिकति देखिया छैन अझै पनि, होइन?
अब आधार देखाउँछौँ हामी, अब आधार देखाउँछौँ।
होइन,
पहिलो कुरा हाम्रै पार्टीमा
अघि तपाईँले भने जस्तो के भने एउटा चाहिँ हो, राज्यको तीन अङ्ग नै अहिले त्यति धेरै फङ्सनेबलमा छैन, होइन? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै स्थिति अहिलेको स्थितिमा अवस्था छ। यो अवस्थामा मुलुक कता जान्छ भन्ने स्थिति अहिलेसम्म पनि कता जान्छ, कसरी जान्छ, त्यो पिक्चर क्लियर भएको छैन। त्यसमा तपाईँहरूको स्पष्ट धारणा चाहिँ के हो?
सुन्नुहोस् न सुरेशजी, तपाईँको यो लोकप्रिय माध्यमबाट म बिन्ती गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, तपाईँलाई पनि यो त गर्दिनँ भनेर म अनुरोध गर्छु र एकचोटि राप्रपालाई मौका दिनुहोस्। हामीले यसको कम्प्लिट जनतालाई सुख शान्ति समृद्धिका साथ ठुलो परिवर्तन ल्याएर समृद्धिदायक सक्षम नेपाल कायम गरेर छोड्छौँ। पहिलो कुरा।
नेतृत्व गर्ने मौका त अब पटक पटक मन्त्री र उपप्रधानमन्त्रीसम्म त पाइसक्या हो, होइन?
उप प्रधानमन्त्रीसम्म पाए, प्रधानमन्त्री न मेन त प्रधानमन्त्री नेतृत्व भनेको सरकार र प्रधानमन्त्रीको नाम आउँछ नि, गर्ने पनि उसैले हो नि।
त्यो पनि थपक्क ल्याएर बसाल्न त सकिँदैन होला। संविधान त तपाईँले भने जस्तो राज संस्थालाई ल्याउने, हिन्दू राष्ट्र राख्ने, होइन, सङ्घीयता समाप्त गर्ने भन्ने कुरा त व्यक्ति प्रधानमन्त्रीको अर्थ राख्दैन, संविधान त आउनु पर्यो।
यस हेर्नुहोस् सुरेशजी, हेर्नुहोस् न, तपाईँ आफै विचार गर्नुहोस्, 2062 सालको परिवर्तनले के माग गरेको थियो? के राजा फाल्ने भन्ने माग हो के यो के अरे धर्मनिरपेक्ष बनाउने भन्ने माग हो जनताको?
निरकुश राजतन्त्रको अन्त्य भनेको थियो,
सिर्फ यति हो, राजतन्त्रको अन्त्य होइन, निरङ्कुशताको अन्त्य हो। हेर्नुहोस्, माग भनेको जम्मा त्यति हो। अब गिरिजा बाबुले थाहा, तपाईँ सुन्नु पनि होला, मैले हिन्दू राष्ट्रवादले यो के सब धर्मनिरपेक्ष गर्नु त मलाई थाहा छैन। अब स्वयं गिरिजा बाबु बोल्नु भएको छ। हेर्नुहोस्, त्यत्रो परिवर्तन ल्याउनेको लिडर गिरिजा बाबु, उहाँलाई पनि थाहा छैन कहाँबाट आयो।
कसले गरेछ त यो, कसले ल्याएछ त?
अब कहाँ हाउस चलाउनेहरूले कसले राखिदिए आयो, तर जनता सुते के त्यस बेला। त्यो नै मेन गल्ती, राजाले गड्डी चाँडै छोड्नु र जनता त्यस बेला सुत्नु हामी नेपालीहरूको दुर्भाग्य हो।
अनि पूर्व राजाहरूसँग तपाईँहरूको कुराकानी हुन्छ?
मेरो त भएको छैन, तर उहाँको विचारहरू सुन्छु, उहाँको चिन्ताहरू मनन गर्छु र जनताले पनि उहाँको चिन्तालाई महसुस गरेका छन् र आज देशलाई आवश्यक देखेका छन् र उहाँ पनि तयार हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
अहिले गिजोलिएको छ नि, होइन? अहिले राजनीति एकदम बडा गिजोलिएको अवस्था छ, होइन? अब यो निकासको बाटो भनेको एक्लै राप्रपाई हो।
हेर्नु न सुरेशजी, को छ त ल भन्नुहोस्, जम्मैसँग त टेस्ट भइसक्यो नि, जनताको सामुन्ने राज्यको सामुन्ने जम्मै तपाईँले परीक्षण भएनन् र अब यो केही परीक्षण गर्नु बाँकी छ र हामीलाई गरेर हेर्नुहोस् न परीक्षण एकचोटि।
जनताले यति छिटै विश्वास गर्न चाहिँ अलिकति के छ, अब अर्ली इलेक्सन हुन लागेछ
हेर्नु, हामीलाई माग चाहिँ छ, तर भोट हाल्ने बेला कता हाल्छन् मैले भन्न सक्दिनँ, त्यसको फलो हेर्नुहोस् जनतालाई, होइन? एकबाजी हामीलाई हालेर देखाउनुहोस्, हाम्रा तिनजना नेतृत्वहरूलाई एकबाजी पालो पालो हामीले सरकारको नेतृत्व गर्न लगाउँछौँ अनि नयाँ नेतृत्वबाट पार्टी चलाउँछौँ र जनतालाई र देशलाई बचाएर सुख शान्ति दिन्छौँ।
मुलुक, अब चुनाव अब फरक रूपमा आउँछ राप्रपा,
पक्कै फरक आउँछ, तर नेतृत्व परिवर्तन हुनु चाहिँ आवश्यक छ।
त्यो नेतृत्व परिवर्तन हुने सम्भावना अझै के छ?
सम्भावना त देखाइसक्यो नि त सुरेशजी, देखाइसक्यो नि, हेर्नुहोस् 50-50 छ अहिले।
झिनो आशा के देखिया छ?
अब त्यो अधिवेशनमा त मान्छेले महसुस गरिहाल्छन्। किन
तपाईँहरूको दबाब चाहिँ कति छ त? कमल थापाका जाने अथवा चाहिँ नि पशुपतिजीका जाने अथवा लोहनीजीका गएर अब तपाईँहरू चुप लागेर बस्नुहोस्, तपाईँहरू ठाउँमा बस्नुहोस्, अब हामीले नेतृत्व गर्छौँ भन्ने युवाहरू जमात छन् कि त्यहाँ गएपछि जान्छन् चुप्प बस्छन् डरले?
म होइन होइन हाम्रा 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 चार हाम्रा हाम्रा नेतृ गएका छन्, होइन होइन होइन, कुरा भनेका छन्, कुरा गरेका छन्। त्यति मात्रै होइन, हाम्रो अभिभावक, राष्ट्रको अभिभावक सरकार ज्ञानेन्द्र पनि होइबक्सिन्छ, उहाँसँग पनि हाम्रो छलफल छ, उहाँको पनि आज्ञा हुन्छ, उहाँले पनि के अरे यसो गर भनेर निर्देशन हुनसक्छ।
त्यो सबै हामीले लिने कोसिसमा छौँ, लिन्छौँ।
ए पूर्व राजाले पनि नेतृत्व
नेतृत्व होइन, अब कसरी जाने भने यसरी जाऊ भन्ने त उहाँको पनि भावना हुन्छ नि, भावना छ, किन यो राष्ट्र बचाउनुको लागि त उहाँलाई हामीलाई भन्दा बढी चिन्ता उहाँलाई छ।
मार्गदर्शन दिने।
हामी त एउटा पार्टीको भयौँ, तर हाम्रो पार्टी राष्ट्रवादी भएकोले उहाँसँग हाम्रो सम्बन्ध अथवा भावना जोडियो।
ल अबको निर्वाचनमा कति आउन सक्छ सिट राप्रपाको?
कसो हेर्नुहोस्, 70 सालमा को जुन दोस्रो संविधानको निर्वाचनमा हाम्रो 101देखि माथि सिट आउँछ भन्ने तपाईँले प्रचार पाउनुभएको थियो। तर त्यो सुनेर यी जुन धर्मविरोधी राष्ट्रविरोधीहरूको षड्यन्त्रले गर्दाखेरि हाम्रो जम्मा 24-25 सिट आएको हो नि, नत्र भने त कमल थापा त अहिले कहाँ कहाँ हो नि।
त्यसलाई सम्हाल्न सक्नु भएन नि कमल थापाजीले। तपाईँहरूको पार्टीलाई 25 सिट पनि सम्हाल्न यति गाह्रो भयो।
होइन, यसो उहाँलाई यसो भयो, कुन उहाँ एक्लो व्यक्ति भयो, हामीहरूले उहाँलाई सल्लाह दिने मौका भएन।
अब
अब त सामूहिक नेतृत्व हुने हुनाले यस्तो गल्ती हुँदैन क्या।
ए कमल थापाजी सल्लाहमा चले मानेर हिँड्ने व्यक्ति होइन,
होइन, एक्लो हुनुभयो बिचरा, उहाँ एक्लो हुनुभयो, एक्लो निर्णय भयो, एक्लो
एक्लै हिँड्न खोज्नुभयो कि एक्लै हिँड्नुभयो? तपाईँहरूले नेतृत्व
यी दुईवटा कुरा, उहाँ हिँड्न पनि चाहनुभयो र अरूले साथ पनि दिएनन्, त्यो पनि हुनसक्छ।
एक्लै हिँड्न चाहनुभयो,
तर हामीले त साथ माने उहाँले खोज्नु भयो भने नगए अरू पाउनु
तपाईँहरूले पनि साथ दिनु भएन होइन? पार्टी कार्यालयबाटै हट भन्न थाल्नु भएको थियो, राप्रपा नेपालबाट हटाइदिन्छु भनेर दिनुभएको थियो नि पार्टी कार्यालय तपाईँले राप्रपाको।
मैले त के मात्रै गरिनँ, मैले त देवता जस्तो मानेर गएको हुँ कमल थापालाई। उहाँको र मेरो यसमा पनि केही लेखिएको छु मैले, म किन गएँ, कसरी गएँ, ल मैले के के गरेँ, ल कार्यकर्ता र जनताको लागि पार्टी बनाउनु के के गरेँ, यो पनि छ सुरेशजी यसमा।
के गर्नुभयो त उहाँले? तपाईँको विश्वासमा के कहाँनिर घात गरिदिनु भएछ?
मैले हेर्नुहोस्, 4 सिट ल्याएको राप्रपालाई 24 सिट ल्याउनेमा मेरो पनि ठुलो योगदान छ, त्यो तपाईँलाई महसुस भएकै कुरा हो। तर जब सांसदहरू 25 जना मनोनित गर्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यसमा जनता कार्यकर्ता कोही खुसी भएनन् क्या। मेन गल्ती चाहिँ त्यहाँ मात्रै भएछ।
पैसा खाएर गरिदिनु भयो भन्ने छ नि।
अब के के खानु हो त्यो त अब तपाईँले मैले भन्दा तपाईँलाई थाहा छ नि। हेर्नुहोस्, हाम्रो पार्टीमै हुँदै नभएका व्यक्तिलाई सांसद दिनुभयो उहाँले, जस्तो राजकुमार अग्रवाल, उहाँ एमालेको व्यक्ति हो, त उहाँले त्यो गर्नुभयो। हेर्नुहोस्, अनि हाम्रो पार्टीमा एउटा सिङ्गल के अरे सदस्य नभएका हाम्रै नेताका पुत्र उहाँ हुनुहुन्छ विराज विष्ट, उहाँ पढ्दा पढ्दै उहाँलाई पार्टीको नाम थाहा छैन, उहाँ आएर सांसद हुनुभयो।
ए विराज विष्ट मन्त्री पनि हुनुभयो नि पछिल्लो समय।
त्यो चाहिँ एकातिर। अर्को कुरा, कान्ता भट्टराई हाम्रो विद्वान युनिभर्सिटी पढाउँदै हुनुहुन्थ्यो, उहाँ पाउनुभयो।
अर्को किसिमको
जनताको कम्प्लेन छ क्या यसमा, कार्यकर्ता बहुत विमुख छन्।
यत्रो तपाईँले त्याग गरिहाल्नु भएछ, छोडो छोडो जस्तो लागेन पार्टी, अब राप्रपाबाट चल्दैन, यो हुँदैन।
मैले किनभने मैले केही गर्नु छ भन्ने हिसाबले म राष्ट्रवादी भएर बसेको छु। मेरो माग जहाँसुकै छ। हेर्नुहोस्, सुनिल जान सक्नुहुन्थ्यो, म जान सक्दैन थिएँ।
खै ठिक छ, ल आइदिनु भयो, खुसी लाग्यो, तपाईँलाई धेरै धेरै शुभकामना छन् दिलीप गासी।
ए सुरेशजी, म तपाईँलाई र तपाईँको यो लोकप्रिय माध्यम यो के इमेज टेलिभिजनलाई अनुरोध गर्छु, अब राष्ट्र राष्ट्रवादीले चलाउनु पर्यो। त्यो राष्ट्रवादी भनेको हामी राप्रपाका कार्यकर्ता नेता हौँ। र अर्को कुरा, नयाँ नेतृत्वबाट राज्य चलिन्छ, चल्छ, तर हामीले यी तीनजना ब्रह्मा विष्णु महेश्वर हाम्रो पार्टीले मानेको, हामी कार्यकर्ताले मानेको, तपाईँले मान्नु नमान्नु होइन, हाम्रो तिनीहरूलाई चाहिँ तिनीहरूको निर्देशन, तिनीहरूको संरक्षण, तिनीहरूको ऊबाट हामीले राज्य चलाउने आशामा राख्छौँ। छिरीबिरी भएर बसेका हिन्दू राष्ट्र धर्मनिरपेक्ष खारिज गरौँ, संवैधानिक राष्ट्र त आओस् भन्ने जम्मै सङ्गठनलाई एक बनाएर हामी यो देशलाई केही गर्छौँ। यही नै जनतामा तपाईँले एउटा प्रचार प्रसार गरिदिन, सहयोग गरिदिन म अनुरोध गर्छु सुरेशजी। धन्यवाद।
शुभकामना छ तपाईँलाई।
Thank you.
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलविकाश राजभण्डारी अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।